पार्टीको आठौं राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेपछि तुरुन्तै केन्द्रीय समितिको बैठक बसेर देशभरि भेला प्रशिक्षण गर्ने योजनामा थियौँ, तर कोभिडको कारणले र देशको राजनीतिक घटनाक्रमको तीव्रता या संवेदनशीलताको कारणले हामीले समयमै त्यसो गर्न सकेका थिएनौँ। अहिले भर्खरै आठौं राष्ट्रिय महाधिवेशन पछिको केन्द्रीय समितिको बैठक सकेपछि अनि हामीले 2 महिने चुनावी अभियानको कार्यक्रमको सम्प्रेषण गर्ने सन्दर्भमा केन्द्रीय समितिको निर्णय अनुसार हामी विभिन्न प्रदेशमा प्रदेश स्तरीय भेला प्रशिक्षणको कार्यक्रममा संलग्न छौँ। त्यसै अन्तर्गत 3 दिन 4 दिन अगाडि बागमतीमा अनि कर्णालीमा, हिजो मात्रै हामी फेरि नुवाकोटमा एउटा विशेष कुमार पोस्टबहादुर बोगटीको कार्यक्रम थियो, त्यो सकेर आज यो प्रदेश नम्बर 1 मा भेला प्रशिक्षणको लागि आएका छौँ। पहिलो कुरा त म यही जानकारी गराउन चाहन्छु। अब दोस्रो कुरा, अब निर्वाचन आउँदैछ अगाडि र निर्वाचनको तयारीमा सबै पार्टीहरूले आफ्नो ढङ्गले अब कार्यक्रमहरू अगाडि बढाइराखेकै छन्। हामी पनि अब यो भेला प्रशिक्षणपछि तलैसम्म गाउँ गाउँमा, टोल टोलमा, जनताको घर घरमा जाने र जनतालाई हाम्रो पार्टीका नीति योजना कार्यक्रमको बारेमा बुझाउने त्यो 2 महिने अभियान बनाइएको छ। त्यो अभियान सुरु हुनेवाला छ र यो निर्वाचन प्रक्रियामा यथार्थमा एजेन्डाको हिसाबले भन्ने हो भने अहिले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता लगायतको विषयमा निरन्तर सङ्घर्ष गरेर त्यसलाई स्थापित गर्ने प्रमुख दलको रूपमा नेकपा माओवादी केन्द्र एकातिर छ भने हिजो यो परिवर्तनलाई कुनै तरिकाले रोक्न खोज्ने वामपन्थीभित्रको एमाले लगायतका गुट अर्कातिर छन् र यो प्रतिस्पर्धा परिवर्तनलाई अझ संस्थागत गर्ने, अझ विकसित र परिमार्जित गर्ने विचार, प्रवृत्ति, शक्ति र परिवर्तनलाई उल्ट्याउन पाए हुन्थ्यो भनेर उल्ट्याउन खोज्नेको बीचको साँच्चै एउटा ठुलो चाहिँ राजनैतिक प्रतिस्पर्धा, विचारको प्रतिस्पर्धा, शक्तिको प्रतिस्पर्धाको रूपमा आउने निर्वाचन हुँदैछ। तपाई हामीले सबैले भोग्यौँ कि गत साल झन्डै झन्डै प्रतिनिधि सभालाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले विघटित गर्ने र यो प्रक्रिया विघटनसँगै नेपाली जनताले लामो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेका उपलब्धि नै उल्टिने हुन् कि सङ्घीयता के हुने हो, गणतन्त्र के हुने हो, धर्मनिरपेक्षता के हुने हो, समावेशिता जसले नेपालका लामो समयदेखि राज्यबाट उपेक्षित र विभेदमा पारिएका वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई जो समावेशिताको मान्यता अन्तर्गत संविधानकै व्यवस्था गरेर अगाडि बढाइएको छ, त्यो नै धरापमा पर्ने हो कि भन्ने जस्तो पनि स्थिति भोगियो र देशभरि प्रमुख राजनीतिक दलहरू अनि बुद्धिजीवी, न्याय क्षेत्रका व्यक्तित्वहरू, मानवाधिकारवादी, नागरिक समाज, पत्रकार, हामी सबै मिलेर यो उपलब्धि उल्टिन दिइँदैन, प्रतिगमन सही छैन, प्रतिक्रान्ति सही छैन भनेर सडकबाट, सदनबाट, सबैतिरबाट आवाज उठ्यो र विघटनबाट रोकियो। ती विघटनकारी विचार र विघटनकारी शक्तिहरू अहिले पनि विघटनकै पक्षमा छन्। यो कुरा बुझ्न जरुरी छ भन्ने हामीलाई लाग्छ। अहिले हामी हेऱ्यौँ भने बिना कुनै प्रमाण, तथ्य, तर्क सदन अवरुद्ध भएको भएकै छ। जसले पटक पटक प्रतिनिधि सभा विघटन गर्ने दुस्साहस गरे, त्यही शक्तिले अहिले सदन चल्नै नदिने, सदन चल्नै नदिनुको पछाडिको तर्क अर्को पार्टी बन्यो, सभामुखले पार्टी फुटाउन चाहिँ सहयोग गर्यो भन्ने तर्क कुनै तर्कै होइन। किनकि 14 जना सांसदको कुरा अदालतमा छ, अदालतको फैसला नआइकन कसैले केही गर्न सक्ने स्थिति छैन। सभामुखले जे गर्नुभएको, सभामुखले संविधान र कानुनको व्यवस्था अन्तर्गत 15 दिनभित्र आफ्नो राय दिनु पर्थ्यो, 13 दिनको दिन दिनुभयो। त्यसकारण त्यहाँ कुनै मुद्दा नै छैन, आधार नै छैन। तर प्रतिगमन र विघटनको पक्षपाती, परिवर्तन विरोधीको रूपमा आफूलाई प्रस्तुत गरेका एमाले त मुख्यतः केपी नेतृत्वको गुट चाहिँ अहिले पनि सदन चल्न नदिएर मैले विघटन गरेको जायजै थियो, सदनले केही नै गर्न सक्दैन भन्ने देखाउन खोज्ने जो अवस्था छ, त्यसकारण आउने निर्वाचन वास्तवमा विघटनकारी शक्ति र परिवर्तनकारी शक्ति, प्रतिगामी शक्ति र प्रगतिवादी शक्तिको बीचमा नै यो प्रतिस्पर्धा हुनेवाला छ। हामी त्यही क्रममा यहाँ आएका छौँ र हामी त्यही प्रशिक्षण गर्दैछौँ। अब अर्को कुरा, यो बीचमा अलिकति तरङ्ग एमसीसीको बारेमा हाम्रो विवाद बहस लामो समय चल्दै आयो र अन्तत चाहिँ हामीले एउटा व्याख्यात्मक घोषणासहित सम्झौताकै अङ्गको रूपमा हाम्रो सार्वभौम प्रतिनिधि सभाले त्यसलाई पारित गरिसकेपछि अहिलेलाई यो समस्याबाट हामीले चाहिँ यसको सल्युसन एउटा निक्लेको छ। र यदि यो हामीले गरेको व्याख्यात्मक घोषणालाई कार्यान्वयनको क्रममा कहीँ कतै मिनिमाइज गरियो भने त्यही विषय फेरि भोलि आन्दोलनको विषय हुन सक्छ। हामी चाहन्छौँ त्यस्तो नहोस्, व्याख्यात्मक घोषणालाई उचित सम्मान सहित चाहिँ कार्यान्वयनमा जाने विश्वास हामीले लिएका छौँ र यसले समस्याको मूलभूत रूपमा अहिलेलाई समाधान भएको छ र सबै राजनीतिक दललाई अब निर्वाचनतिर केन्द्रित हुन भनेको छ। यद्यपि सबै पार्टीहरूभित्र र हाम्रो पार्टीभित्र पनि यो विषयमा एउटै मत भइसकेको चाहिँ छैन, हामी मतभेद सहित छौँ। तर हामी केमा सहमत र सर्वसम्मत भएका छौँ भने चुनावसम्म यो विषयलाई अब निर्णय त भइसक्यो, पार्टीको कार्यान्वयन पनि भइ नै सक्यो, त्यही कारण यो विषयलाई एउटा अपिल मार्फत एउटै भाषा बनाउने र निर्वाचनपछि यो विषयमा फेरि फोरम चलाएर छलफल पनि गर्ने भनेको हुनाले मानिसहरूलाई लागेको थियो माओवादी पार्टी फेरि फुट्छ कि यही विषयलाई लिएर भन्ने थियो। हाम्रो पार्टी र नेतृत्वको टिमले बडो धैर्यतापूर्वक विवेकसङ्गत ढङ्गले यो विषयलाई हामीले कसरी चाहिँ समाधान गर्ने भन्ने एउटा मौलिक र अलि रचनात्मक र जिम्मेवारपूर्ण चाहिँ हामीले विधि निकालेर यसलाई अहिले समाधान गरेका छौँ। र यो विषयलाई हाम्रो भनाइ के छ भने यो विषयको छलफल बहस भोलि जो हामी गर्दैछौँ चुनावपछि, त्यो बहसले सिँगै पार्टीको विचारको स्तर, राजनीतिको स्तर, हाम्रो राष्ट्रिय स्वाधीनता सम्बन्धी हाम्रो बुझाइको स्तर विकास गर्न मद्दतै गर्छ। यसलाई हामीले नकारात्मक ढङ्गले बुझ्न हुँदैन, सकारात्मक ढङ्गले नै लिनुपर्छ भनेका छौँ। र अहिले सिँगै पार्टी केन्द्रीय समिति एकमत भएर अब चुनावी अभियानमा जाने, सबै प्रदेश र स्थानीय तहलाई पनि त्यो अभियानमा सक्रिय बनाएर लैजाने, केन्द्रीय समितिका सदस्यहरू निर्वाचन अभियानमा जनतासँग जोडिएर जाने भनेर कार्यक्रम बनेको छ।
यो काङ्ग्रेस सहितको गठबन्धन सहित जाने निर्वाचनमा कि एक्ला एक्लै जाने कुरो छ अहिले?
अहिलेको यही हो। अब हामीले पहिलो कुरा त निर्वाचनमा सबै पार्टीले आफ्नो विचार, आफ्नो राजनीतिक एजेन्डा र जनता र राष्ट्रको निम्ति आफूले सोचेको भिजन प्रस्तुत गरेर चुनाव जित्न प्रयास गर्ने हो। गठबन्धन पहिलो कुरा होइन। प्रत्येक पार्टीले आफ्नो विचार, राजनीति र मुद्दा अनुसार जनतालाई प्रशिक्षित गरेर उनीहरूको मन जितेर चुनाव परिणाम आफ्नो पक्षमा पार्ने पहिलो र प्राथमिक कुरा हो। अरूले पनि सायद त्यसै गर्छन्। हामीले त प्रष्ट भनेका छौँ, पहिला आफ्नै खुट्टामा उभिने हो, आफ्नै जनआधारलाई सुदृढ गर्ने हो, आफ्नै सङ्गठन बलियो बनाएर चुनाव जित्ने हो। अब चुनाव नजिक आउँदै जाँदा स्थानीय तहमा, जिल्लामा चाहिँ कहाँनिर चाहिँ इस्युहरूमा चाहिँ नजिक हुन्छ, कहाँ लेनदेन बढी सजिलो हुन्छ, त्यहाँ चाहिँ हुन सक्छ, त्यसलाई इन्कार हामीले गरेका छैनौँ। त्यसो गर्दा हाम्रो जोड चाहिँ गठबन्धनका पार्टीहरूको बिचमा नै तालमेल होस् भन्नेमा नै हाम्रो जोड हुन्छ। तर अहिले गठबन्धन हुन्छ चुनाव जितिन्छ भनेर कसैले सोच्यो भने त्यो सही सोचाइ होइन। आफ्नो
यो गठबन्धन, यो जुन चमेरा चमेरीहरूलाई चाहिँ नलाने भनेर एउटा काङ्ग्रेसकै एउटा गुटले भनिरहेछ, तपाईँहरू चमेरा चमेरी बनेरै जानुहुन्छ कि?
अब हामीले त्यो कुरालाई पनि प्रष्टसँग भनेका छौँ होइन। अब काङ्ग्रेस पार्टीले नेतृत्वले लगातार नै गठबन्धन सहितै जाने हो भनेर अस्ति भर्खरै प्रधानमन्त्रीजीले त प्रष्टै भन्नुभयो, यो चाहिँ गठबन्धनलाई असर पर्ने गरी कोही नबोल, गठबन्धन मिलेरै चुनाव जाने हो भने हुनाले नेतृत्व पङ्क्तिको सोच चाहिँ सकारात्मक छ भन्ने कुरामा हामी विश्वस्त नै छौँ। अब त्यसो भन्नेहरूले चाहिँ हामीलाई होइन, आफ्नै भित्र छलफल गरेर एउटा टुङ्गो बनाउनु उचित हुन्छ।
तर अब कतिपयलाई लाग्यो होला, हिजो मात्रै एउटा कार्यक्रममा नेपाली कङ्ग्रेसको एकजना नेताले भन्नुभयो, यो अलिअलि आलोचना गरेको अरू पार्टीसँग सहमति नहोस्, गठबन्धन नहोस् भनेर होइन, आफ्नै पार्टीभित्र असुरक्षित भइन्छ कि भन्ने डरले भने हो, त्यसकारण यसमा चिन्ता छैन भने हुनाले पनि चाहिँ हामीलाई के विश्वास छ भने त्यस्तो स्थिति चाहिँ होइन।
संसद अवरुद्धको अवरुद्धै छ।
यो जस्तो अघि भन्नुभयो नि,
यो स्थानीय तहको निर्वाचन अगाडि कि त्यो यो संसदीय निर्वाचन नै अगाडि हुने के छ स्थिति?
अब यो विषय सदन अवरुद्ध जसरी भएको छ, हामीले पछिल्लोचोटि गठबन्धनको नेताहरूको बैठक बसेर गरेको निर्णय चाहिँ के हो भने प्रतिपक्षलाई एकचोटि गठबन्धनकै तर्फबाट यसरी गलत तरिकाले, अलोकतान्त्रिक र असंवैधानिक तरिकाले, गैरकानुनी तरिकाले संसद अवरुद्ध गरिराख्नु उचित छैन। संसद खोलेर जे भन्नु छ संसद खोलेर भन्ने भएको छ। अहिले सायद प्रधानमन्त्रीजीले त्यो प्रयास गरी पनि राख्नु भएको छ। अब भएन भने के गर्ने भन्ने कुराका दुईटा विकल्प हुन्छन्। एउटा त अवरोधकै बीचमा सबै विधेयकहरू पनि अगाडि बढाउँदै लैजाने, घोषित स्थानीय चुनाव घोषित मितिमै गर्ने अनि त्यसपछि जाने। अब अर्को चाहिँ तपाईँले सोधे जस्तो हुन पनि सक्छ, तर अहिले त्यस्तो जस्तो स्थिति मैले देखेको छैन। किनकि यो
जस्तो एउटा अध्यक्षज्यू, जस्तो नेकपा एमालेमा रङ्गेलीका मेयरसहित केही मान्छेहरू, माओवादीका मान्छेहरू प्रवेश गरेका छन् यता दक्षिणी तरिकाले अथवा कुनै गाउँपालिकामा। अर्को गाउँपालिकामा गएर एमाले के भन्छ भने अब काङ्ग्रेससँग तिमीहरू नमिल, हामीसँग मिल, तिमीहरूलाई कतिवटा वडा कतिवटा उपाध्यक्ष दिनुपर्ने हामी दिन्छौँ भनेर माओवादीलाई भन्छ, एमाले नै भनिरहेको छ।
कसलाई भनेको कसलाई?
एकातिर माओवादीका मान्छेहरू प्रवेश गराइरहेको छ, अर्कातिर गएर माओवादीसँग चाहिँ हामी मिल्नुपर्छ, हामी चाहिँ मिल्नुपर्छ, वामपन्थी हुने भनिरहेको छ। उसले जुन द्वैत चरित्र देखाइरहेको छ, यसप्रति चाहिँ तपाईँका कार्यकर्ताहरू अथवा चाहिँ माओवादीका कार्यकर्ताहरू कति स्पष्ट छन् अथवा अध्यक्ष स्वयं कति स्पष्ट हुनुहुन्छ अथवा जानकार हुनुहुन्छ कि हुनुहुन्न?
म पुरै जानकार छु नि।
कि एमालेसँगै गठबन्धन हुन पनि सक्छ कि?
अब अहिले चाहिँ मैले अघि नै भनिसकेँ, हामी अहिले गठबन्धन जसको सरकार छ त्यही गठबन्धन बीचको समझदारी नै मुख्य कुरा हो, पहिलो कुरा। अब तपाईँले भन्नुभयो रङ्गेली लगायतका गए, त्यो अस्ति नै पनि गइसकेका मान्छे हुन्, खुट्टो उचालेका, अहिले फेरि गए, त्यो कुनै ठुलो कुरो होइन। उता जाने र यता आउने भन्नुहुन्छ भने म आज बिहान मात्रै बडो हतारमा म विराटनगर आउनेमा थिएँ, त्यति बेला एमालेका कैयौँ जिल्ला कमिटीका स्थानीय जनप्रतिनिधि आज माओवादी केन्द्र प्रवेश गराएर आएको छु मैले। तपाईँहरूले हेर्नुभयो भने खुमलटारमा दिनमा एकचोटि एमालेका र काङ्ग्रेसका नेता कार्यकर्ताहरू प्रवेशको क्रम चलेको चलेकै छ। त्यहाँदेखि केही मान्छे उता जाने, केही मान्छे यता आउने चलिरहेको छ। यो प्रतिस्पर्धाको राजनीतिमा चलिरहेको छ। मान्छे कोही विचार राजनीतिभन्दा आफ्नो व्यक्तिगत स्वार्थको कारणले गर्छन्। मलाई केही केही साथीहरूको सुनेर चाहिँ अचम्म चाहिँ के लाग्छ भने एमसिसीमा पार्टीले यस्तो सम्झौता गरेको हुनाले हामीले यो पार्टीमा बस्दैनौँ भनेर एक दुईजनाको वक्तव्य देखेँ मैले। अनि प्रवेश कहाँ गरे भने एमालेमा गए। के विचित्रको कुरा हो यो त, योभन्दा अनौठो लाजमर्दो कुरा के हुन्छ? जानु नि बरु किरणजी कहाँ, विप्लवजी कहाँ जानु, नभए नारायण बिजुक्सेकोमा जानु, मोहन विक्रममा जानु। एमसिसीको लगातार विरोध गर्ने चाहिँ सबभन्दा चर्को त संसदमा त नारायण बिजुक्सेले गर्नुभएको छ नि, हाम्रो के अरे तिम्रो प्रेम सुवाल, त्यहाँ गएको भए त विरोध गरेको पनि अर्थ हुन्थ्यो।
अहिले नेपाली
यो एमसिसी चाहिँ अब तपाईँले भने जस्तो यो आगामी चुनाव भनेर भन्नुभयो, स्थानीय चुनाव कि संसदीय,
स्थानीय चुनावपछि हामी एकचोटि फर्किनु
त्यति बेला चाहिँ फेरि फेल भयो भने तपाईँको यो चाहिँ फेरि के गर्नुहुन्छ?
फेल भयो भने राजीनामा दिन्छु, ढुक्क हुनु।
जस्तै यो काङ्ग्रेससँगको यो गठबन्धन गर्ने अथवा दलहरूबीच गठबन्धन गर्ने हुँदाखेरि केन्द्र स्तरमा एउटा राजनीतिक संयन्त्र रामचन्द्र पौडेलको नेतृत्वमा छ, प्रदेश स्तरमा, जिल्ला स्तरमा, स्थानीय तह स्तरमा त्यस खालका संयन्त्रहरू बन्छन् कि बन्दैनन्, के हुन्छ?
बनाउने निर्णय भइसकेको छ, बनाउने प्रक्रियामा नै छ।
ढिलो भयो।
कङ्ग्रेससँग अहिले जस्तै नेपाली कङ्ग्रेसले राम्रो प्लेटफर्म दिएन भने फेरि पनि नेकपा एमाले वा अरू कम्युनिस्टहरूको एकता हुन्छ भन्ने प्रति तपाईँको धारणा के छ?
यसैमा जोड्छु म। र यो काङ्ग्रेसले चाहिँ कतिपय नेताहरूले के भन्छन् भने माओवादीले अघिल्लोचोटिको चुनावमा चाहिँ रेणु दाहाल लगायतलाई जिताउन स्थानीय तहमा सहमति गर्यो, फेरि सङ्घ र प्रदेशमा एमालेसँग सहमति गर्यो, यसपालि पनि त्यो गर्दैन, प्याकेजमा गर्यो भने मात्रै हामी सहमति गर्छौँ भन्ने खालको
अन्तिम प्रश्न
कसले भने
एउटा
कङ्ग्रेसहरूको एकताको सम्भावना कति छ?
काङ्ग्रेसकै नेताहरूले स्थानीय स्तरमा त्यो पनि भनिरहेका छन्। त्यो विषयमा चाहिँ के सहमति हुन्छ कि हुँदैन?
कम्युनिस्टहरूको एकताको सम्भावना कति छ?
अहिले तत्काल मैले अब फेरि एमालेसँग सहमति हुने सम्भावना कहीँ कतै देखिएको छैन। हामी राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषयलाई लिएर एमालेसँग समझदारी केही हुन सक्छ भनेर म लगायत कमरेड नारायण काजी लगायतका नेताहरू चाहिँ केपीसँग कुरा गर्न नगएको होइन। देशको यति जटिल र संवेदनशील विषय हो। तर कहीँ कतै चाहिँ हामीले एमालेमा सकारात्मक चिज भन्ने केही पनि देखेनौँ। एकदम नकारात्मक, निषेधात्मक, अहङ्कार बाहेक केही पनि छैन। त्यसकारण अहिले एमालेसँग अरू वामपन्थीसँग त हुन सक्ने कुरा भइ नै हाल्यो, भइ पनि राखेको छ। एमालेको केपी गुटसँग तत्काल कुनै सहमति समझदारी हुने स्थिति छैन। काङ्ग्रेससँग कति होला कति नहोला त्यो आफ्नो ठाउँमा छ। हाम्रो जोड चाहिँ भएन भने पनि हामी जो मुद्दा मिल्नेहरूसँग त मिलेर जाने हुन्छ, नभए आफ्नै खुट्टामा टेकेर अगाडि बढ्नेमा छ।
यो अर्ली इलेक्सनको कुरा गर्दै के अरे माधव नेपालले पनि गरिराख्नु भएको छ नि, यो यस्तो संसद अवरुद्ध भन्दा त बरु अर्ली इलेक्सनमा जाँदा फाइदा होला नि त।
अब यो विषयमा मैले अहिले धेरै भन्नु उचित देखेको छैन। तपाईँहरूले सायद थाहा पाइसक्नु भएकै छ। बिचमा हामी गठबन्धनको र संयन्त्रको बैठकमा पटक पटक संसद अवरुद्ध भएको स्थितिमा चाहिँ सङ्घको इलेक्सन पहिला गरेर जानु उचित हुन्छ भन्ने छलफल पनि गऱ्यौँ। गठबन्धनमा एक खालको सहमति पनि भयो, तर निर्वाचन आयोग त राष्ट्रपतिले एउटा चिठी नै प्रधानमन्त्रीलाई दिएर, चिठी पनि होइन नोट एउटा प्रधानमन्त्रीलाई दिएर हुँदैन भनेर बाहिर पनि मानौ हामी चुनाव सार्न खोजेको हो कि भने जस्तो भ्रम पर्न गएपछि स्थानीय तहको चुनाव भनिएको हो। अहिले अर्को चाहिँ गठबन्धनमा छलफल नभइकन यो होस् भन्ने मेरो केही छैन। अहिले स्थानीय चुनावको तयारीमा सम्पूर्ण तागत लगाउनु नै उचित छ सबैको।
यो जस्तै यो पार्टीको छ नि अध्यक्ष हुनुभयो होइन, अरू चाहिँ कोही पनि बनाउनु, यो राष्ट्रपति सिस्टममा जान लागेको हो पार्टी।
अन्त्यमा धन्यवाद।
अब होइन, पार्टीले कोही नै बनाएन होइन, केन्द्रीय समिति त हामीले के महाधिवेशनबाट नै सर्वसम्मत रूपमा चुनेकै हो। केही सिट बाँकी थियो, केही सिट अस्ति केन्द्रीय समितिले पूर्ति गरियो, अरू केही गरिन्छ। त्यसकारण हामीले फेरि भनेका छौँ के भने अब यो चुनावको बेलामा फेरि मतान्तर गर्नुभन्दा चुनाव सकेर गरौँ भन्नेमा सर्वसम्मत भइयो।